गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
आत्माको ध्यान भन्ने चाहिँ एउटा मार्ग मात्रै हो, मार्ग मात्रै हो, हैन, लक्ष्य होइन।
मार्ग मात्रै हो, लक्ष्य होइन।
लक्ष्य भनेको परम प्राप्ति, ध्यान भनेको मार्ग।
अनि मार्ग नगइकन कसरी लक्ष्यमा पुगिन्छ त? सुनौ न, अघिल्लो जन्ममा हजुरको कहाँबाट त्यो प्राण गएको थियो, कुन स्थानमा थियो भन्ने कुरा हजुरलाई सबै अनुभूति भएको हो?
मलाई सबै अनुभूति छ।
अलिकति बताइदिनुहोस् न, के थियो त्यो अनुभूति?
यस्तो रहेछ, म अघिल्लो जन्ममा एउटा बौद्ध महायानी भिक्षु रहेछु।
पनि त तपाईँले त थाहा पाइरहनु भएको छ नि।
मैले त
हिजो तपाईँ दुबईमा गएर सुसाइड गर्ने अवस्था, हिजो तपाईँ उता दुई चारचोटि सुसाइड गर्ने अवस्था पनि तपाईँलाई थाहा छ।
थाहा छ,
श्रीमतीसँगको आलिङ्गनको अनुभूतिको आनन्द पनि तपाईँले थाहा पाइरहनु भएको छ।
थाहा पाइरहनु।
अहिले अन्तर्वार्ता दिइरहेको अनुभूति पनि थाहा पाइरहनु भनेपछि थाहा त सबै पाइरहनु भएको छ नि तपाईँले। अनुभूति त आउँछन् जान्छन् नि।
यस्तो हो।
मानिसले कति बेला चाहिँ उसले आध्यात्मिक यो खोज, एउटा आध्यात्मिक साधना, एक किसिमको अध्यात्मलाई उसले पक्र्न कति बेला खोज्दो रहेछ? जीवनको कुन कुन पाटोमा चाहिँ उसले अध्यात्मलाई खोज्दो रहेछ? एउटा स्त्रीले पनि त त्यो शिवत्व प्राप्त गर्न सक्छ नि, यो त सबैको अधिकार हो नि, होइन र? हामी पुरुषले मात्रै नारीलाई समर्पण भाव गरेर हामी गर्दाखेरि त यो किसिमको स्वार्थी साधना भएन र?
त्यस्तै मान्छेलाई हो यो चाठापाठाले युज गर्ने,
हो, म्यानिपुलेट गर्ने, हो,
म्यानिपुलेट गर्ने, होइन? त्यही यो संसारमा आज सबै युद्ध लडाइँ दुनियाँ भइरहेको किन भन्दाखेरि यो कन्फ्युज माइन्डलाई मान्छेलाई युज गरेका छन् सबैले।
सही हो, सही हो, सही हो। दिमाग भुट्ने काम भइरहेछ।
दिमाग
अनुभूति सत्य हो कि भ्रम हो?
अनुभूति त अब
म कस्तो हुँ भन्दाखेरि म मेरो पिताजी कस्तो हुनुहुन्छ, मेरो माताजी कस्तो हुन्छ, मेरो दाई कस्तो छ, मेरो श्रीमती कस्तो, मेरो, हामी त्यतापट्टि लाग्दो रहेछौँ, आफूलाई चाहिँ बिर्सिने रहेछौँ।
हो, एकदम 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 सही सही कुरा।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज माघ महिनाको 2 गते बुधबारको दिन, अहिले करिब बिहानको 11:22 भइरहेको छ। यो जाडोको दिन, घाम पनि लागिरहेको छ। 2081 साल माघ महिनाको 2 गते आज हामी यो सत्सङ्ग गर्न उमाकुण्डमा आइपुगेका छौँ। पाशुपत क्षेत्रको उमाकुण्डमा बसेर आज हामी एकजना उच्च स्तरका साधक हुनुहुन्छ। अघिल्लो अङ्कमा हामीले उहाँको व्यक्तिगत अनुभव अनुभूति यो राजनको जिज्ञासामा प्रसारण गरेका थियौँ। आज हामी अलिकति साधनाको पक्ष, अध्यात्मको पक्ष, म को हुँको पक्ष र उहाँको अनुभूतिको पक्ष। मसँग आजको यो कार्यक्रममा सहकर्मी हुनुहुन्छ श्रद्धेय श्री स्वामी प्रेम आनन्दज्यू। नमस्कार हजुर, कार्यक्रममा स्वागत छ। मैले त हजुरसँग भेटेको करिब 1-1.5 महिना भयो होला होइन हाम्रो?
हजुर, एक महिना त्यस्तै, एक महिना 2-4 दिन भयो होला।
अनि त्यो भिडियो राखेपछि दुई चारजना दर्शकहरूले मलाई उहाँको अनुभव त एकदमै रहस्यगत रहेछ, अर्को पनि लिनु पर्यो भनिरहनु भएको थियो। हुन त विभिन्न कारणले लिन सकिएको थिएन, तर हजुरलाई पनि भित्रबाट एकदम दिउँ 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 जस्तो अनुभव मैले अलिकति मलाई भित्रबाट आभास भइरहेको थियो।
हजुर,
के कुराले चाहिँ हजुरलाई दिउँ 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 जस्तो लाग्यो?
त्यस्तो हजुर, मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ आफ्नो व्यक्तिगत कुरा र अनुभूति मात्रै राखेको थिएँ। अहिले यो भिडियोमा चाहिँ मैले मेरो व्यक्तिगत अनुभूतिका साथसाथै जीवन के रहेछ भनेर आम दर्शकलाई म एउटा चाहिँ नि गहिरो पीडाबाट रूपान्तरण भएर अध्यात्मको एउटा के भन्ने बिन्दुमा पुगेको हुनाले मैले पाएको जीवनलाई बुझेको कुरालाई दर्शक श्रोतामाझ पस्क्यौँ भन्ने मनसायले नै मैले फेरि अर्को भिडियो बनाउँ भन्ने कोसिस गरेको हो।
के रहेछ त जीवन?
जीवन त साधारण केही पनि रहन्छ, एकदम सिम्पल कुरा। जस्तो हामी एउटा जटिल बनाउँछौँ, जसरी संसार आफ्नै लयमा चलिरहेछ, जीवन पनि आफ्नै लयमा चलिरहेको हुँदो रहेछ। र हामीले जुन जीवन प्राप्त गर्छौँ एउटा साधारण सिम्पल कुराबाट प्राप्त गरेका हुँदो रहेछौँ। तर जब हामी संसारमा आइसकेपछि चाहिँ हामीलाई चाहिँ यो दुईवटा कुरा, हाम्रो जीवन चाहिँ एउटा के भन्छ यो आत्मीय चेतना र इन्द्रिय चेतनाको माध्यमबाट हाम्रो जीवन प्राप्त भएको हुँदो रहेछ, प्राप्त हुँदो रहेछ। तर हामी संसारमा आइसकेपछि चाहिँ यो आत्मीय चेतना अर्थात् आध्यात्मिक चेतनालाई चाहिँ हामी बिर्सिएर त्यो हामी इन्द्रिय चेतनामा मात्रै लाग्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ सुरुमा त सहज भए पनि जीवनको एक चरणमा पुगिसकेपछि चाहिँ एक किसिमको बाहिरी संसारबाट सम्पूर्ण चिज प्राप्त गर्दा पनि भित्र चाहिँ केही नपुग जस्तो हुँदो रहेछ। अनि त्यही नपुग्ने अध्यात्म खोजी गर्ने माध्यम बन्दो रहेछ। त्यही नै भन्नु अहिले।
भनेपछि अध्यात्मले पूर्णता गराउने हो।
अध्यात्म जसरी हाम्रो जीवन सुरु चाहिँ आत्मीय चेतना र इन्द्रिय चेतनाको माध्यमबाट हुन्छ, त्यसै गरी हामीले यो आत्मीय चेतना र इन्द्रिय चेतनालाई सँगसँगै लग्यो भने चाहिँ जीवन पूर्ण हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो।
तपाईँको बुझाइमा जीवन र अध्यात्म फरक हो कि एउटै हो?
जीवन र अध्यात्म फरक होइन। जीवन भनेको चाहिँ एउटा संसारमा जिउने शैली हो। अध्यात्म भनेको चाहिँ हामी शाश्वतसँग जोड्ने एउटा चाहिँ नि के भन्छ यसलाई, डोरी भनौँ कि के भन्ने, यसलाई सूत्र रहेछ। किनभने हामी त यो इन्द्रिय चेतनाबाट मात्रै जन्मेको होइन नि त। हामीभित्र त एउटा शाश्वत चिज छ नि होइन। जस्तो एउटा बीजको कुरा गरौँ, बीज एउटा शाश्वत चिज हो, त्यहाँभित्र इनर्जी छ, त्यसले अर्को हजारौँ बीज पनि उत्पादन गर्छ, त्यसले त्यसै गरी त्यसले हामीलाई शक्ति पनि प्रदान गर्छ होइन। त्यसै गरी हामीभित्र पनि एउटा संसारी चिज भने चाहिँ इन्द्रिय चेतनाको चिज भयो, अर्को चाहिँ आध्यात्मिक चेतना भने चाहिँ भित्र विवेकको चिज भयो, जसले चाहिँ हामीले इन्द्रिय आत्मीय चेतनाले चाहिँ विवेक जगाउने रहेछ। त्यो हुनाले हामी विवेकशील हुनु जरुरी रहेछ। विवेकशीलका साथसाथै हामी चाहिँ यो के भन्छ, यो इन्द्रिय चेतनालाई पनि सँगसँगै लिएर जानु जरुरी रहेछ जीवनलाई। मैले त्यसरी बुझेँ।
भनेपछि एउटा मानिसले कति बेला चाहिँ उसले आध्यात्मिक यो खोज, एउटा आध्यात्मिक साधना, एक किसिमको अध्यात्मलाई उसले पक्र्न कति बेला खोज्दो रहेछ? जीवनको कुन कुन पाटोमा चाहिँ उसले अध्यात्मलाई खोज्दो रहेछ?
प्राय मानिसहरू चाहिँ जन्मेको आँखा खुलेदेखि हामी चाहिँ संसारमै भुल्छौँ, संसारमै भुल्छौँ, संसारमै रमाउँछौँ र सबैजनालाई त्यो संसारमै रमाउने चिज उपलब्ध नहुँदो रहेछ। कति मान्छेलाई चाहिँ यो संसारी चिजले मात्रै भित्र सुख नमिल्दो रहेछ, खुसी नमिल्दो रहेछ र मान्छेले चाहिँ त्यो समयमा चाहिँ एउटा सही गुरु र एउटा चाहिँ मार्ग निर्देशन दिने एउटा व्यक्ति भेट्यो भने चाहिँ उसले अध्यात्मलाई अँगाल्न सक्दो रहेछ। त्यो चाहिँ अब समय परिस्थितिले निर्माण गर्दै जाने चिज रहेछ कि हामीले आफैले खोज्नुभन्दा पनि समय र परिस्थितिले निर्माण गर्दै जाने रहेछ। त्यो चाहिँ हामी अब संसारी चिजमा भुल्यो भने त आत्मिक चिज भुल्छ नै मान्छे, तर जीवनको एक पोइन्टमा पुगिसकेपछि त्यसलाई भित्रबाट केही नपुगे जस्तो महसुस चाहिँ हुँदै रहेछ।
भनेपछि यो केही नपुगेको महसुस चाहिँ उसले सबै चिजको भोग गरेर महसुस नहुने हो कि? किनभने सर्व जस्तो धन सम्पत्ति, स्त्री, सुख, एक किसिमको सबै चिज भोगेर चाहिँ अतृप्तता हुने कि तपाईँको जस्तो जीवनमा जसरी तपाईँले पनि 5-6 चोटि सुसाइड गर्ने, आफ्नो जीवन फाल्न खोज्नुभयो, हजुरले त सानै उमेरदेखि होइन, यो चाहिँ कसरी म्याच हुने रहेछ त एउटा व्यक्तिको जीवनमा आध्यात्मिक साधना?
यस्तो रहेछ। यो चाहिँ हाम्रो मानव जीवन चाहिँ एकै जन्ममा मात्रै सीमित रहेनछ। म साधना गर्दै जाँदा मैले अनुभूत गर्दै गएँ, किन मलाई यो संसारी यो इन्द्रिय चेतनाभन्दा अलग चिजको अनुभूति हुँदै गयो। अलग अनुभूति हुँदै जाँदाखेरि चाहिँ मैले थाहा पाएँ कि मेरो जीवन यो जन्म मात्रै होइन रहेछ, अगाडिको जन्म पनि जोडिएको रहेछ। त्यसको आधारमा के हुन्छ, अगाडिको जन्ममा हामीले गरेको कर्म अध्यात्म अथवा संसारी जीवनमा रहेर कति गऱ्यौँ भने त्यसको आधारमा यो जन्ममा चाहिँ हाम्रो खोज निर्धारण हुने रहेछ। त्यो खोज निर्धारण गर्दै जाँदाखेरि चाहिँ अब हामी संसारी जीवन नभुलिसकेपछि हामीले अध्यात्मलाई अगाल्नु पर्ने रहेछ कि जबकि त्यो अध्यात्म भनेको चाहिँ भित्रको खोज रहेछ। त्यो अघिल्लो जन्मको कर्मले चाहिँ हामीलाई चाहिँ संसारी जीवन भन्दाखेरि पनि आध्यात्मिक जीवनप्रति चाहिँ बढी आकर्षित गर्दो रहेछ। त्यो चाहिँ चेतनाको आधारमा हुने रहेछ। अगाडि जन्ममा हामीले हाम्रो चेतना कुन तहमा गएर गऱ्यौँ, भने मैले अस्तिको अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हामीभित्र सातवटा चेतनाको चक्रहरू छन्। सातवटा चक्रहरूमध्येमा हाम्रो मूल चाहिँ यो के भन्छ यो प्राण ऊर्जाको मूल चक्र यो चाहिँ नाभि चक्र हो। नाभि चक्रभन्दा माथि हाम्रो शरीर छुटेको, अघिल्लो जन्ममा छुटेको नाभि चक्रभन्दा माथिको चेतनाको चक्रमा रहेर हाम्रो शरीर छुटेको छ भने यो जन्ममा चाहिँ हामीलाई अलिकति जीवन जिउन साह्रै गाह्रो हुँदो रहेछ, किनभने असन्तुलित हुँदो रहेछ। किनभने यो संसार भनेको त यो इन्द्रिय चेतनाहरूको संसार हो। हामी एउटा पाँचवटा इन्द्रिय के भन्छ हामीले दुई प्रकारका इन्द्रिय चेतनाहरू छन्। एउटा चाहिँ ज्ञानेन्द्रिय छ, अर्को चाहिँ कर्मेन्द्रिय छ। हामी कर्मेन्द्रिय र ज्ञानेन्द्रियको चेतनामा चाहिँ अल्झिरहेका हुन्छौँ, तर हामी यो आत्मीय चेतना अथवा अध्यात्मको चेतनालाई चाहिँ बिर्सिएका हुन्छौँ। त हाम्रो जन्म चाहिँ अघिल्लो जन्ममा जुन यो इन्द्रिय चेतना के भन्छ यो नाभि चक्रभन्दा माथि एउटा शरीर छुटे पनि को भए पनि यो जन्ममा चाहिँ हाम्रो शरीर यो नाभि चक्रभन्दा तलको चेतना अर्थात् स्वाधिष्ठान चक्र र मूलाधार चक्रबाट मूलाधार चक्र शरीर प्राप्त भई स्वाधिष्ठान चक्रमा रहेर यो संसारी जीवन बाँच्नुपर्ने हुँदाखेरि चाहिँ हाम्रो अघिल्लो जन्मको चेतना र यो जन्मको चेतना मेल नखाँदाखेरि चाहिँ हामीलाई चाहिँ यो जन्ममा चाहिँ अलिकति यो संसारी जीवनमा घुलमिल हुन चाहिँ गाह्रो हुँदो रहेछ। त्यो गाह्रो हुनुभएको हुने हुनाले चाहिँ मान्छेहरू चाहिँ सबै मान्छेहरू संसारी चिजमा नभुल्नुको कारण यो रहेछ। मेरो आफ्नो अनुभूतिमा, अब मलाई थाहा छैन यो म कति सही छु कति गलत छु, तर मेरो आफ्नो अनुभूतिमा चाहिँ त्यस्तो रहेछ।
यो भनेपछि हजुरको आफ्नो अनुभूति भनेपछि हजुरकै आफ्नै सुनौ न, अघिल्लो जन्ममा हजुरको कहाँबाट त्यो प्राण गएको थियो, कुन स्थानमा थियो भन्ने कुरा हजुरलाई सबै अनुभूति भएको अलिकति बताइदिनुहोस् न, के थियो त्यो अनुभूति?
मलाई सबै अनुभूति छ। यस्तो रहेछ, म अघिल्लो जन्ममा एउटा बौद्ध महायानी भिक्षु रहेछु, त्यो मङ्क रहेछु म। मेरो चाहिँ साधना एकदम माथिल्लो लेभलसम्म पुगिसकेको साधक रहेछु म। मेरो चेतना चाहिँ यो विशेष गरी चाहिँ यो बौद्ध साधकहरूले भिक्षुहरूले चाहिँ यो के भन्छ यो मणिपुर चक्रमा रहेर उनीहरूले साधना गर्नुहुन्छ, मणिपुर चक्र साधना हुन्छ। मेरो चेतना चाहिँ मणिपुर चक्रभन्दा माथि यो अनहद चक्र अर्थात् हृदय चक्रमा रहेर मेरो चाहिँ अघिल्लो जन्ममा प्राण छुटेको रहेछ। यो अनहद चक्र भने चाहिँ प्रेमको चक्र। मेरो साधना माथिल्लो लेभलमा पुगेर पनि म चाहिँ फेरि पुनर्जन्म लिनुपर्ने कारणले चाहिँ मेरो प्रेम अधुरो भयो।
ए, प्रेम भन्नाले ईश्वरीय प्रेम कि स्त्री प्रेम?
ईश्वरीय प्रेम भनौँ या स्त्री प्रेम भनौँ, यो कस्तो रहेछ भन्दाखेरि सारा सृष्टि सारा अस्तित्व त पुरुष र स्त्री छ नि त, होइन? सारा अस्तित्व जब पुरुष र स्त्री छ भने मान्छे एक्लै मात्रै कसरी परमात्मासँग जान पुग्न सक्छ र, होइन र?
यसलाई प्रेम भन्ने कि वासना भन्ने?
यसलाई प्रेम भन्ने। वासना त आज जोसँग पनि छ नि, वासना त्यो होइन, त्यो शुद्ध प्रेम के विशुद्ध प्रेम, विशुद्ध प्रेम त्यो मेरो माथिल्लो लेभलमा पुगिसकेर पनि फर्किनुको कारण चाहिँ के रहेछ भने त्यो जसरी यो संसार चल्नलाई चाहिँ नि जस्तो स्त्री र पुरुष सँगसँगै हुन्छ, त्यो परमात्मासँगको यात्रा पनि चाहिँ नि त्यो सँगसँगै हुने रहेछ कि।
ए
त्यो मलाई गहिरो अनुभूति भयो। किनभने हामी देव आदिदेव महादेव, जसलाई हाम्रो सम्पूर्ण मानवको खोज नै त्यही हो, त्यहाँसम्म पुग्ने हो, उहाँलाई बुझ्ने हो, होइन? अब उहाँमा त स्त्रायण र पुरुषायण छ, होइन? जस्तो हामीले एउटा हजुर म यो र अलिकति कुरा यो महादेवतिर गएँ म। हामीले यो स्त्री र पुरुषको एउटा के अरे के भन्छ यो हामीले यस्तो सँगैको एउटा तस्बिर हुन्छ नि, के भन्छ त्यसलाई, अर्धनारेश्वर, यस्तो त्यो किन बनाएको होला त विचार गर्नुहोस् त, किन बनाएको होला?
हजुर, अर्धनारीश्वर।
त्यहाँ त एउटा गहिरो रहस्य छ नि त, होइन? त्यसै गरी हाम्रो त्यो हामी जब हाम्रो अन्तिम खोज भने त परम चेतना पुग्नु हो भने परम चेतना भनेकै हाम्रो के भन्छ यो महादेव शिवत्व प्राप्त रहेछ कि परम चेतना हुने। त्यो परम चेतनासम्म पुग्नलाई पुरुष एक्लैको साधनाले मात्रै नहुँदो रहेछ।
ए
जसरी चाहिँ हामी चाहिँ अर्धनारेश्वर बनाएको छ भने त्यो कुनै साधारण मान्छेले बनाएको होइन जस्तो लाग्यो क्या मलाई।
हजुर,
त्यो परम तत्त्व उपलब्ध गरेको व्यक्तिले नै त्यसको चाहिँ त्यो स्याम्पल निर्माण गरेको जस्तो लाग्छ र त्यो कुरालाई मैले अनुभूत गरेँ।
किनकि म साधना गर्दै जाँदा मेरो श्रीमती जब मेरो हृदय चक्रमा प्रवेश गरिन् तब मात्र मेरो साधना गहन हुँदै गयो, गहन हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ नि आज पनि म विशेष म प्रायःजसो म साधना म त्यति गर्दिनँ, तर मेरो साधना जहिले पनि बेलुका राति हुन्छ कि राति म खाना खाइसकेपछि सुत्दाखेरि टक्क म गर्छु। जब उनलाई म छुन्न मेरो त्यो म भित्रको त्यो साधना गहिरो जाँदैन।
ए
जब उनलाई छुन्छु म भित्र एक किसिमको आनन्दपनले भित्र छुन्छ कि, अनि भित्रबाट एउटा म्युजिक बज्छ, अनाहत नाद भन्छ, जसलाई अनाहत नाद भनिन्छ। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा बाँसुरीको धुन बज्छ,
भनेपछि यो सम्भोगको समयमा भन्नुभयो?
सम्भोगको होइन, त्यो सम्भोगको भने त त्यो अलग कुरा हो। एउटा सम्भोग भने त इन्द्रिय चेतनाको एउटा भाव मात्र हो होइन, त्यो होइन कि त्यो सँगै सुत्दाखेरि के बेलुका अनि भित्रबाट जब उनलाई टच गर्छु त्यो आनन्दपन महसुस आउँछ कि आनन्द आउँछ। अनि म त्यो भित्र एउटा धुन बज्छ जसलाई चाहिँ नि अनाहत नाद भनिँदो रहेछ। एउटा
होइन, यो हजुरभित्र मात्र बच्छ कि हजुरको धर्मपत्नीभित्र पनि बच्छ त?
उहाँ उनीमा केही पनि छैन त्यस्तो, उनी बस एउटा निर्दोष छिन्, निर्दोष छिन्
ए ओहो। अनि यो साधनाले धर्मपत्नीलाई असर गर्दैन?
छैन। उनीमा सबभन्दा महत्त्वपूर्ण के रहेछ भन्दाखेरि चाहिँ नि स्त्री भनेको चाहिँ समर्पण भाव हुनुपर्दो रहेछ कि, समर्पण भाव उहाँमा पुरा समर्पण भाव छ।
ए समर्पण,
म प्रति उहाँमा एक इन्च पनि कुनै शङ्का उपशङ्का क्वेसन केही पनि छैन।
यो त हजुरको बुझाइ होला नि, उहाँको बुझाइ अलग छ कि
त्यो उहाँलाई मैले बुझेको छु, म क्वेसन गर्छु, म उहाँलाई सोध्छु म कस्तो लाग्छ के लाग्छ भन्दाखेरि उहाँमा कुनै त्यसको प्रतिक्रिया छैन। या खोइ थाहा छैन, तपाईँलाई पनि थाहा छ। उहाँमा कुनै त्यस्तो के हो कसो हो सोच खोज क्वेसन केही पनि छैन क्या।
होइन? यो त अनि किनभने हजुर अब जस्तो एउटा स्त्रीले पनि त त्यो शिवत्व प्राप्त गर्न सक्छ नि, यो त सबैको अधिकार हो नि होइन र? हामी पुरुषले मात्रै नारीलाई समर्पण भाव गरेर हामी गर्दाखेरि त यो किसिमको स्वार्थी साधना भएन र?
त्यस्तो रहेछ कि हजुर। त्यो पुरुषलाई हामी धरती भन्छौँ, प्रकृति भन्छौँ। पुरुष भनेको बीज हो, बीज भनेको परम तत्त्व जसमा प्राण छ। स्त्री भनेको धरती हो, स्त्री भनेको प्रकृति हो। उनको भूमिका सहायक हुँदो रहेछ। एउटा बीज त प्रकृतिले बनाउने होइन नि त, बीज त शाश्वत हो नि होइन। त्यो शाश्वत बीजलाई चाहिँ नि फलाउने फुलाउने काम चाहिँ जसरी प्रकृति र धरतीले गर्छ नि, उनको भूमिका त्यसै गरी सहायक हुँदो रहेछ। जब दुईजना एक मिलन भइन्छ, प्रकृति र परमात्मा मिलन भइन्छ, परम चेतनामा पुगिँदो रहेछ। मैले बुझेअनुसार चाहिँ मलाई चाहिँ म मेरो मिसेसलाई बार बार भन्छु, तिमी पनि मुक्त भयो है,
ए हजुरलाई त्यो अनुभूति भएको छ?
मलाई अनुभूति हो। किनकि जब उनी मेरो हृदयमा प्रवेश गरिन् तब मात्र मैले पाएँ भनेपछि त सँगै रहेछ नि त।
ए
नत्र भने त मैले पुस्तकमा पनि उल्लेख गरेको छु, पहिला पनि मेरो तिनवटा स्त्री केटीहरूसँग अफेयर चलाएको थियो, एउटैसँग त हामी सँगै बस्ने पनि पुगिसकेको थियौँ, तर पनि मैले भित्र हृदयले स्वीकारेन। उहाँसँग मेरो के भन्छ फिजिकल एट्र्याक्सन मात्रै भयो, भित्री टच भएन। उहाँसँग बिहा गरियो, सुरुमा त यस्तो हुँदो रहेछ, हरेक चिजको परीक्षा हुँदो रहेछ कि हरेक कुराको पछाडि कसैले दुःख पाउनु, पीडा पाउनु होइन, आफूले खोजेको रोजेको चिज नपाउनुमा त्यहाँभित्र के न के कारण हुँदो रहेछ कि। जब मैले बिहा गरेँ, मेरो स्त्री मेरो मिसेससँग मैले जुन अपेक्षा थियो त्यो अपेक्षा सुरुमा मेरो भौतिक संसारको अपेक्षा थियो कि, त्यो मैले उहाँसँग पुरा भएन भनौँ न, भएन। तर भित्र चाहिँ मलाई चाहिँ उहाँप्रति गहिरो प्रेम थियो कि, गहिरो प्रेम थियो उनीप्रति। उनीहरूले मेरो भौतिक संसारप्रतिको इच्छा पुरा नगर्दा नगर्दै पनि म उनीभित्र मलाई गहिरो प्रेम, कहिले पनि उनीभित्र नकारात्मक भाव आएन कि मलाई। नकारात्मक भाव नआइसकेपछि मलाई पनि अचम्म लाग्थ्यो कि के होला, मलाई के के यस्तो दिन्छु उस्तो दिन्छु भन्ने मान्छे स्त्री पनि भेटिए, छोड्दैन छोड्ने मान्छे भेटिए, तर उनीहरूसँग मेरो लिङ्क भएन। तर योले चाहिँ मैले भनेको कुरा पुरा गरेको केही पनि गरेको छैन, ऊ आफ्नै संसारमा रमाउँछ, हेर्दाखेरि निर्दोष छ, इनोसेन्ट छ, तर पनि ऊभित्र मभित्र किन ऊप्रति यस्तो गहिरो प्रेम भएको होला भन्ने क्वेसन आउँथ्यो क्या मलाई।
जब म चाहिँ अब जीवनको एउटा पाटोबाट असफल भइसकेपछि जब आफूतिर फर्किएर चाहिँ म अध्यात्ममा लागेर एउटा साधनामा पुग्दाखेरि जब उनी मेरो हृदयभित्र प्रवेश गरिसकेपछि अनि त्यहाँबाट थाहा पाएँ, oh she is not a ordinary lady.
ए
मलाई त्यो गहिरो अस्ति भर्खर पनि एउटा अनुभूति भयो।
हजुर, भन्नु न,
फेरि त्यो अनुभूति चाहिँ अलिकति भन्दाखेरि पनि खै कसरी भन्नु जस्तो खालको के त्यो पनि कस्तो भयो भनेदेखि फेरि यो सबै अनुभूतिहरू चाहिँ कति कि रातको 2:30 र 5:30 को बिचको समय हुन्छ कि ब्रह्ममुहुर्तमा।
मिल्छ भने भनिदिनुहोस् न। ए ब्रह्ममुहूर्तमा। हजुर,
के भयो भनेदेखि म त्यस्तै 2:30 3 बजीतिर पिसाब लागेर है गएर पिसाब गरेर आएँ, आएर ठ्याक्क अडेस लागेर बसेँ। म पिसाब गरेर आएर प्रायः चट्ट सुतिहाल्दिनँ, पुरा एकछिन अडेस लाग्छु। अनि अडेस लागेर यस्तो मात्रै बसेको थिएँ, ठ्याक्क मेरो स्त्री मेरो मिसेस चाहिँ मुसुक्क हाँसिन् कि उनी सुतिरहेको थिइन्, सबै मलाई थाहा छ कि, तर उनी ठ्याक्क मेरो यो ब्रह्मन के तेस्रो नेत्रले चाहिँ ठ्याक्क आज्ञा चक्र चाहिँ टक्क देख्यो कि उनी अगाडि ठ्याक्क र मुसुक्क हाँसिन् कि भने म झसै यसो हेर्छु मिसेस त सुतिरहेछ ए त्यस्तो चाहिँ नि आउँदो रहेछ कि।
आज्ञा चक्र,
मैले जब सुरुमा चाहिँ म साधना गर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ मेरो एउटा एकदम एकदम इनोसेन्ट चेहरा प्रवेश गरेको थियो हृदयमा, तर अस्ति आउँदा चाहिँ उनीहरू एकदम हँसिलो चेहरा कि देखेँ कि। अनि त्यसपछि मलाई नि लाग्यो, ओहो she is not ordinary person. आज पनि म एउटा अनुभूति के भयो, अनुभूति भन्नु सधैँ हुन्छ, तर आज अलिकति गहिरो के भयो भने हजुरले भन्नु मेरो चेहरा उज्यालो छ। आज त्यस्तै म 4 बजीतिर उठेर टोइलेट गएर फर्केर आएँ। आएर सुतिसकेपछि मैले उनलाई ठ्याक्क अँगालो मारेर सुतेको थिएँ। म भित्र अरू बेला भन्दा नि आज चाहिँ एकदम गहिरो गरी चाहिँ मलाई यो अनाहत नादको अनुभूति भयो। भित्रबाट यस्तो निरन्तर रूपमा यो बाँसुरीको धुन, जब उनलाई छुन छोड्छु रोकिन्छ, जब उनलाई छुन्छु फेरि झनन्न ओहेर आउँछ कि आउँछ। जति अनि त्यो बाँसुरीको नादमा डुब्दै गयो शरीर बडीलेस हुँदै जान्छ कि। उनलाई म अँगालो मारेको हुन्छ, उनले पनि मेरो शरीरमा केही बोझ राखेकी हुन्छन्, तर त्यो फिल हुँदैन कि, पुरा शरीर भानै हुँदैन कि, शून्यमा गइन्छ कि।
शरीर भान हुँदैन।
अनि त्यो शून्यमा जाँदा आज म 7:30 बजी मात्रै उठेँ।
ए दुवैजना कि तपाईँ मात्रै? दुवैजना।
दुवैजना तिमी नचल है, आज मलाई आनन्द आइरहेको छ, तिमी नचल। र 7:30 बजी आज उठेँ हामी। जब त्यो हुनाले चाहिँ एउटा के हुँदो रहेछ भनेदेखि परमात्मासम्मको बाटो पनि सँगसँगै नै रहेछ। किनभने त्यसैले त हामी शिव पार्वतीसँगै राखेको देख्छौँ नि, यो अलग अलग त देख्दैनौँ नि।
भनेपछि यो कस्तो किसिमको लीला हो, यो कसले गराइरहेछ त?
र गराउनेवाला चाहिँ यो अस्तित्व चलाउनु त एउटा शक्ति छ। अब त्यसैलाई त्यो त ढुक्क, त्यसलाई हामी परमात्मा भनौँ या अब परमेश्वर भनौँ या अस्तित्व भनौँ या अब भगवान् भनौँ, अब जे भनौँ, जे नाम दिउँ होइन, तर त्यो चलाउनु चाहिँ एउटा शक्ति चाहिँ छ यो धरतीमा छ।
ढुक्क हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, जे नाम दिउँ
नत्र भने यो मलाई अनुभूति शरीरभन्दा फरक अनुभूति त कसले गरायो त होइन? त्यो भित्रको बाँसुरीको धुन बजाउने को त
सही हो।
होइन? मेरो तेस्रो नेत्र खोलेर अर्कै संसार देखाउने को त? जब तेस्रो नेत्र खोल्छ यो धरती देखिँदैन, सम्पूर्ण यो ब्रह्माण्ड देखिन्छ।
भनेपछि अनुभूति सत्य हो कि भ्रम हो?
अनुभूति त अब मेरो आफ्नो भोगाइमा त अनुभूतिमा त सत्य हो नि, अरूको लागि भ्रम हुनसक्छ होइन, अरूलाई भ्रम हुनसक्छ। तर एउटा कुरा चाहिँ के हो भनेदेखि म यसलाई, मैले शास्त्र त पढेको छुइनँ होइन, तर शास्त्रमा पनि यस्तो कुराहरू उल्लेख छ अरे भन्ने चाहिँ सुनेको छु। जस्तो मलाई एकचोटि म एउटा साधनामा यो जब मेरो चाहिँ यो सहस्रार चक्र खुल्यो, सबै कुरो अनुभूति भएपछि म भित्र एउटा अहङ्कार पैदा भयो, अहङ्कार।
अहङ्कार
त्यसैले म 5 वर्षसम्म केही पनि गरेँ चुप लाएर बसेँ, 4-5 वर्ष करिब चुप लाएर बसेँ। के अहङ्कार भयो भनेदेखि अब म जस्तो जान्ने कोही पनि छैन
छैन। ए
होइन, मैले जस्तो थाहा पाएको कोही पनि छैन।
छैन।
मलाई केसम्म लाग्यो भने मेरो गुरु के अरे ओशो पनि म जस्तो उसमा पुगेको छैन।
ए ओसोलाई पनि तल पार्नुभयो।
त्यस्तो मलाई अहङ्कार आयो कि मैले ओशोलाई नै मान्न छोडिदिएँ।
ओहो,
अहिले पनि यो लागेको छैन, तर अहिले चाहिँ त्यो छैन मसँग। त्यो भयो कि त्यसपछि ओहो मलाई के भयो यस्तो यो एक भित्र एक किसिमको क्वेसन पनि छ र अर्को चाहिँ नि होइन होला भन्ने पनि छ, हो होला भन्ने पनि छ। त्यो कन्फ्युजनमा म 4-5 वर्ष बसेँ। अनि बिस्तारै बिस्तारै त्यो डाउन हुँदै गयो। अनि एक दिन चाहिँ के भयो भनेदेखि म यस्तै युट्युबमा यस्तो हेर्दै थिएँ, ठ्याक्क एउटा उहाँको प्रवचन आयो कि ठ्याक्क प्रवचनमा चाहिँ नि ठ्याक्क मैले अनुभूति गरेको कुरा उहाँले त हुबहु के
ए
हुबहु भनेको ठ्याक्क पाएँ। पाइसकेपछि त ह्यात्तेरी म त के भएको रहेछ, मलाई म त उसोभन्दा माथि पुगेँ जस्तो लाग्यो, होइन पो रहेछु त म त, मलाई त कत्रो भ्रममा रहेछु भन्ने भयो कि। त्यो भइसकेपछि चाहिँ त्यस्तो भएको मलाई 10-15 दिनपछि फेरि एउटा अद्भुत एउटा अनुभूति आयो फेरि। त्यो मलाई अनुभूति चाहिँ कस्तो भनेदेखि मलाई त्यो अनुभूति आउनुभन्दा अगाडि अनायास ओशोको चेहरा झलक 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 आयो कि मलाई के भयो होला यो, म त सधैँ म गुरुलाई त याद गरिरहन्छु, धन्यवाद दिइरहन्छु, तर पनि किन यो याद आएको होला, आज अर्कै किसिमको याद आयो भने ठ्याक्कै त्यही रात चाहिँ के भयो भनेदेखि एउटा यस्तो साउन्ड सुनेँ मैले के, त्यो साउन्ड धेरै बेर पनि होइन, त्यो 2-3 सेकेन्ड होला त्यस्तै एउटा भिजुअल र साउन्ड। त्यो भिजुअल र साउन्ड सुनिसकेपछि चाहिँ म चाहिँ ठ्याक्क त्यसपछि चाहिँ मलाई संसारप्रतिको मोह चाहिँ ठ्याक्कै जिरोमै पुग्यो कि।
के देख्नु भएको थियो?
त्यो बताउनै सकिँदैन, त्यो साउन्ड पनि बताउन सकिन्न, त्यो भिजुअल पनि बताउन सकिन्न कि त्यो कस्तो कस्तो साउन्डै कस्तो कस्तो कि त्यो
किन वैराग्य आयो त त्यसले?
वैराग्य आएको होइन कि चाहिँ नि मोह टोटलै छुटेर गयो भने कि संसारप्रतिको मोह।
केही त थियो होला नि त्यसमा,
त्यही त त्यो बताउनै सकिँदैन कि त्यो।
केही त्यो टर्निङ पोइन्ट केही छैन?
र त्यही त त्योभन्दा अगाडिसम्म ममा अहङ्कार थियो कि भने मैले गुरुप्रति सबै जिरोमा पुर्याइदिएँ कि।
ए गलाइदियो अहङ्कारलाई। ए
त्यसपछि चाहिँ म टोटल्ली जिरोमा पुगेँ कि। त्यही भएर म 5 वर्षसम्म चुपचाप बस्नेको कारण पनि त्यो हो कि मैले त पाउनु त पाएँ, यो के रहेछ, यसको प्रभाव चाहिँ बिस्तारै आउने रहेछ कि।
आनन्द थियो त्यसमा,
त्यो आनन्द त छँदैछ कि, तर त्यो मभित्र म नै जान्ने छु, म जस्तो जान्ने कोही छैन भन्ने थियो नि मसँग, त्यो चाहिँ गल्यो, त्यो गलेर जिरोमा पुग्यो कि।
आनन्द त्यो चाहिँ गल्यो।
अहिले चाहिँ म टोटल्ली जस्तो हिजो अस्ति भनेको नि एउटा गुरुको चेलाको फोन आएको थियो भने नि, उहाँलाई चाहिँ पहिला चाहिँ मलाई लाग्थ्यो उहाँभन्दा त म धेरै जान्ने जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि मैले अस्ति चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि म त केही पनि जानेको छुइनँ, मैले बस मलाई जाने त्यति हो मैले जानेको भने।
किनभने यी अनुभूतिहरू त आउँछन् जान्छन् नि, त्यो अनुभूतिलाई पनि त तपाईँले त थाहा पाइरहनु भएको छ नि।
मैले त
हिजो तपाईँ दुबईमा गएर सुसाइड गर्ने अवस्था, हिजो तपाईँ उता दुई चारचोटि सुसाइड गर्ने अवस्था पनि तपाईँलाई थाहा छ।
थाहा छ,
श्रीमतीसँगको आलिङ्गनको अनुभूतिको आनन्द पनि तपाईँले थाहा पाइरहनु भएको छ।
थाहा भएन।
अहिले अन्तर्वार्ता दिइरहेको अनुभूति पनि थाहा पाइरहनु भनेपछि थाहा त सबै पाइरहनु भएको छ नि तपाईँले। अनुभूति त आउँछन् जान्छन् नि।
यस्तो हो, त्यो भनेको इन्द्रिय चेतनाको अनुभूति हो। जब हाम्रो शरीरको यो इनर्जी लेभल चाहिँ डाउन हुँदै जान्छ, यो मेरो आफ्नो भनाइमा बुझाइमा कस्तो छ भनेदेखि तपाईँ परम चेतना पनि एक किसिमको डिप्रेसन नै हो होइन, सुपर डिप्रेसन जस्तै हो कि त्यसले तपाईँलाई जीव पुरा तपाईँलाई शून्य बनाइदिन्छ एक हो।
ए सुपर कन्सियसनेस लेभल भनेको डिप्रेसन हो? कसरी? ए
अर्को चाहिँ डिप्रेसन हुन्छ शरीरको ऊर्जाको लेभल डाउन भएर तल पुग्नु पर्ने एउटा डिप्रेसन हो होइन, डिप्रेसन हो।
डिप्रेसन भयो। ए माथि पुग्नु पनि डिप्रेसन हो।
किनभने त्यो चाहिँ आनन्दको डिप्रेसन हो कि, अब ब्लिसफुल भयो अब होइन।
ए ब्लिसफुल
अब त्यो बेला चाहिँ अब
भनेपछि भगवान् गौतम बुद्ध पनि डिप्रेसनमा थिए।
हजुरको इतिहास हो, उहाँको चाहिँ इतिहास पढ्नुहोस् न भने हजुर कति अध्ययन गर्नुभएको छ
मैले हजुरबाट लिन खोजिरहेको छु।
होइन। उहाँको कस्तो छ भन्दा उहाँको जन्मैदेखि अलि वैराग्यमा स्वभावको मान्छे, करिब करिब म एउटा गरिब परिवारमा जन्मेँ, उहाँ राज परिवारमा जन्मिनु भयो होइन। उहाँको मैले इतिहास पढ्दाखेरि र अहिले विभिन्न उहाँहरू भिडियो पनि आएको छ नि, टेलिसिरियल पनि आएको छ। मैले विशेष गरी मैले सिरियलबाट चाहिँ मैले धेरै ज्ञान पाएँ उहाँको। उहाँ बच्चैदेखि वैरागी स्वभावको मान्छे, त्यही हुनाले वैराग्य स्वभावको मान्छे भएको हुनाले चाहिँ नि उहाँको अब त्यो बेलाको अब एउटा तपस्वी असिताले चाहिँ यो मान्छेले चाहिँ यो ऊ बन्छ, महातपस्वी बन्छ भनेको हुनाले अब आफ्नो बाउलाई त छोरा त त्यस्तो हुन चाहँदैन थियो, त्यो हुनाले डिप्रेसन नहोस् भन्नको लागि उनीहरूले सम्पूर्ण कुराको व्यवस्था गरेर राखिदिएको मान्छे थियो। त्यो कुरा थाहा थिएन, ऊ सानै थियो, त्यो कुराबाट ऊ वञ्चित थियो र जब बुझ्दै जाँदाखेरि, ऊ गर्दै जाँदाखेरि, संसारमा घुम्दै जाँदाखेरि त सबै कुरो देख्यो नि। एक त भित्र वैरागीपन, अर्को घुम्दै हेर्दै घुम्दै जाँदाखेरि त उसले चाहिँ सबै कुरो चाहिँ अनौठो अनौठो देखिसकेपछि ऊभित्र भनिन्छ नि त, उसले रोगी देखियो, बिरामी देखियो, फलानु देखियो, ढिस्कानो देखियो, त्यसपछि माखिर
त्यो वैरागीपनलाई अझै मलजल भयो।
मलजल भयो होइन। हुँदा हुँदा चाहिँ त्यो उसबाट चाहिँ म कसरी निस्क्यौँ भन्ने भयो। आखिर मर्नु नै रहेछ भने जन्मिनु केलाई होइन, यो दुःख केलाई, बुढो हुनु केलाई भन्ने उहाँको क्वेसन आयो। अब मेरो चाहिँ त्यस्तो भाव भएन कि म चाहिँ बच्चैदेखि चाहिँ यो वैरागी पनि किन भन्ने कुरो मलाई थाहा थिएन कि, मलाई के थाहै थिएन, किन भन्ने कुरो थाहा थिएन।
थिएन।
म प्रायः घरमा पनि काम गर्दाखेरि पनि एक्लै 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 मात्रै गर्ने, त्यो दाजुभाइसँग पनि मिल्न नसक्ने कि, एक्लै आफ्नै तरिकाले काम गर्ने, एक किसिमको भित्र खल्लोपन आउँछ अनि चुप लाग्यो, एकपछि फेरि काम गऱ्यो। त्यस्तो स्वभावबाट म ठुलो हुँदै आएको मान्छे म।
भनेपछि हजुरले चाहिँ मानसिक विरामबाट त्यसको सहज अवस्था मात्रै खोज्नु भएको, अरू त्यो परम चैतन्य, मोक्ष, मुक्ति, निर्वाणको कुरो त्यो कुरो हजुर थिएन।
मलाई थाहै थिएन, थाहै थिएन नि।
ए
अब यो कुरो अब एउटा गाउँमा कसले सिकाउने हो, कसले बुझाउने, कसले सिकाउने है।
हो हो,
त्यहाँ त के भयो भने अब फुकफाक गर्ने चाहिँ अब होइन, पण्डित पुरोहितलाई चाहिँ गएर तँलाई के भयो यसलाई भन्ने, पन्साउने उ गर्ने त मात्रै त थियो नि।
त्यो त अघिल्लो एपिसोडमा भनिसक्नुभयो।
अब वैराग्य भयो, ध्यान गर, यो गर। एउटा कुरो अरू कुरो के थियो भनेदेखि त्यो बेलामा हाम्रो त्यहाँ ठाउँमा एटलिस्ट त्यहाँ चाहिँ एउटा कुनै बौद्ध विहार, गुम्बा अथवा केही भइदिएको भए पनि म त्यतातिर लाग्थेँ होला, त्यहाँ त दोहोरिन्थ्यो होला।
हो, संस्कारले डोरिन्थ्यो। हो।
त्यहाँ त केही पनि छैन। हामी बुद्धिस्ट भन्दै छौँ तर त्यहाँ केही पनि छैन, बुद्ध उसको आधारै छैन। नभएको हुनाले चाहिँ काठमाडौँ आइयो। काठमाडौँ आउँदाखेरि पनि त्यो बेलामा त हामी यो अध्यात्म सम्बन्धी केही ज्ञानै थिएन, थाहै थिएन कि, थाहै थिएन। म कति बेला कहिले कहिले के लाग्थ्यो भने डाँडामा गएर सुसाइड गरौँ जस्तो पनि लाग्थ्यो, कहिले बेपत्ता हुँ जस्तो पनि लाग्थ्यो कि। तर समय र परिस्थितिले भनेको होइन, मेरो मिसेससँग बिहाले गर्दाखेरि मलाई अध्यात्मसम्म पुर्याइदियो कि।
अब जस्तो प्रभु एउटा मलाई एकदम जिज्ञासा आयो होइन, तपाईँ जुन अवस्थाबाट गुज्रिनु भयो नि, अब अहिले आएर त तपाईँ बाँचिरहनु भएको छ नि, तपाईँको शरीर छ नि, तपाईँले ती कुरालाई त दुःख र सुखलाई त त्याग्नुभयो, यो त केही होइन रहेछ भन्ने।
हजुर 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 के
तर अहिले धेरैको अवस्था त्यो छ, कतिले त्यो सुसाइड गर्ने अवस्था छ, कतिलाई वैरागी छ, कतिलाई डिप्रेसन छ, आध्यात्मिक साधनामा लाग्न खोज्नेलाई पनि नलाग्नेलाई पनि त्यो अवस्था छ।
हजुर
भनेपछि ती व्यक्तिहरूले कसरी पार पाउने, कसरी अघि बढ्ने?
सबभन्दा महत्त्वपूर्ण कुरो के रहेछ भन्दाखेरि जीवनलाई बुझ्ने रहेछ कि। भने हामी अघि नै मैले भने इन्द्रिय चेतना, आध्यात्मिक चेतना होइन। अब हामी संसारमा जन्मिसकेपछि, हुर्किसकेपछि जीवनचर्याको लागि हामीले संसारमा त डुल्नै पर्छ। त्योभन्दा महत्त्वपूर्ण म कस्तो खालको मान्छे हुँ,
ए आफ्नो
आफू म कस्तो खालको मान्छे हुँ भने त्यो जान्नु महत्त्वपूर्ण रहेछ कि।
म भनेपछि यसमा एक्लै पर्यो होइन, एक्लै
हजुर, एक्लै म भने चाहिँ मेरो स्वभाव कस्तो।
हो,
मैले हजुर पुस्तकमा नै उल्लेख गरेको थिएँ, तीन किसिमका मान्छे हुँदो रहेछन्। एक किसिमका मान्छेहरू चाहिँ नि अब आफूलाई बिकाउने स्वभावका, तिनीहरूको सोच नै अर्कै हुन्छ। जसरी हुन्छ आफू क्लिन फाइन गरौँ, काम सिकौँ, उ गरौँ, अर्को नजर राम्रो देखाउने। अर्को स्वभावका मान्छे हुँदो रहेछन् आफूलाई बिर्सिदिने कि, है मनोरञ्जनमा रमाउने, बिन्दा स्वभावका।
बिन्दास।
एक स्वभावका मान्छे हुँदो रहेछन् म कस्तो खालको मान्छे त,
ए पहिला आफूलाई जान्नु पर्यो,
आफूलाई जान्नु पर्यो। यो सबभन्दा बढी दुःख, संसारमा दुःख पाउने मान्छेहरू चाहिँ एउटा confused mind, Confused mind के होइन।
confuse. ए middle class level, middle class, middle class
म विशेष गरी middle class level confused mind के, के हो के हो, जे कुरा पनि अब जस्तो यहाँ मन्दिरमा आयो पुरा भक्तिभाव पनि आउँदैन होइन।
आउँदैन,
अब नगरौँ भन्दा पनि अब समाज छ, डर छ, भगवान्प्रति डर छ, समाजप्रति डर छ, गरौँ भने भित्रबाट भाव पनि आउँदैन होइन, श्रद्धा आउँदैन।
डर छ, आउँदैन, श्रद्धा आउँदैन।
त्यसै गरी संसारी जीवनमा पनि कुनै पनि कर्म काम गर्दाखेरि पनि नगरौँ बाँच्नु परेछ होइन, गरौँ भित्रबाट चाहिँ नि आउँदैन होइन।
सही हो, आउँदैन।
त्यस्तो मान्छेहरूले चाहिँ समयमै बेलैमा चाहिँ म कस्तो मान्छे हुँ, मेरो जीवन के खोजेको हो, के खोजेको रहेछ भन्ने कुरो छुट्याएर चाहिँ नि एउटा बाटो लियो भने चाहिँ पछि जीवन सहज बन्ने रहेछ। जस्तो मलाई एउटा
यसमा एउटा कुरा मैले हजुरको कुरा गरेँ, किनभने यही म कस्तो हुँ भन्दाखेरि म मेरो पिताजी कस्तो हुनुहुन्छ, मेरो माताजी कस्तो हुन्छ, मेरो दाई कस्तो छ, मेरो श्रीमती कस्तो, मेरो हामी त्यतापट्टि लाग्दो रहेछौँ, आफूलाई चाहिँ बिर्सिने रहेछौँ,
हो एकदम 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 सही सही कुरा, हजुर सही कुरा गर्नुभयो। किनभने म मेरै परिवारबाट सुरु गर्छु। म मात्रै एउटा व्यक्ति हुँ, हामी 6 दाजुभाइ छौँ भने म मात्रै एउटा व्यक्ति हुँ जो चाहिँ अलग धारमा लागेँ। उहाँहरू कसैलाई यो रुचि नै छैन, रुचि पनि खोजै छैन, चासो नै छैन।
खोजै छैन।
अनि मैले जब मेरो पाएँ, मैले यस्तो पाएँ, मैले भने तपाईँहरूले धन सम्पत्ति कमाउनु हो, मैले त यो पाएँ भन्दाखेरि हाँस दिनुभयो क्या सबैले होइन। अब मेरो सम्पत्ति नै यही हो, असली सम्पत्ति मेरो हो, मैले यही पाएँ, मेरो जीवनचर्या जीविका यसैबाट चलाउँछु म अब भन्दाखेरि उहाँहरू अब जोगी भएर भन्ने होइन।
सही, असली सम्पत्ति।
अनि मैले अहिले एउटा क्वेसन जोड्नु खोजेँ। एउटा भाइ छ, मलाई अस्ति 2-3 चोटि फोन गरेँ कि एउटा भाइले, तपाईँको मैले कहाँ सुनेँ, त्यो अगाडि भिडियो हेरेँ, तपाईँको र मेरो ठ्याक्कै कुरा मिल्यो, म पनि त्यस्तै स्वभावको मान्छे रहेछु, मैले के गर्नु पऱ्यो गुरु भन्नुभयो क्या उहाँले।
ए सल्लाह माग्नु हो,
मलाई यो क्वेसन सोध्नु, सल्लाह माग्नुभयो। अनि मैले भने मेरो पहिला यो पुस्तक पढ्नुहोस्, पुस्तक पढ्नुहोस्, पुस्तकबाट मैले धेरै कुरा भन्न खोजेको छु मानिसहरूलाई भने। अनि उहाँले चाहिँ पुस्तक कता कता मगाएर पढ्नु भएछ। पढिसकेपछि चाहिँ गुरुजी मैले तपाईँ लगभग सबै क्वेसनको उत्तर पाएँ, सबै क्वेसनको उत्तर पाएँ, धन्यवाद। केही जिज्ञासा भए म तपाईँलाई क्वेसन गर्छु नि भने, हौ जहिले पनि गर्दा पनि हुन्छ भने कि मैले होइन। महत्त्वपूर्ण कुरा के रहेछ भने अहिले दुःखी हुनुको कारणै के रहेछ भनेदेखि म कस्तो खालको मान्छे हुँ भन्ने थाहा नभएर, केलाउनु नसकेर।
केलाउन नसकेर।
अनि त्यस्तै मान्छेलाई हो यो चाठापाठाले युज गर्ने,
हो हो, म्यानिपुलेट गर्ने।
म्यानिपुलेट गर्ने होइन।
हो,
त्यहाँबाट यो संसारमा आज सबै युद्ध लडाइँ दुनियाँ भइरहेको किन भन्दाखेरि यो कन्फ्युज माइन्डलाई मान्छेलाई युज गरेका छन्, सबैले दिमाग बुद्धिमा काम गरिरहेका छन् होइन।
सही हो सही हो सही हो, दिमाग भुट्ने काम भइरहेछ।
मैले अघि मात्रै एउटा स्ट्याटस राखेको थिएँ, त्यहाँ चाहिँ मैले भनेको थिएँ यो सत्य र सृजना भने जहिले पनि एकान्तपनमा उपलब्ध हुन्छ होइन, एकान्तपनमा उपलब्ध हुन्छ।
हो एकदम।
यो भिड, यो संसार भनेको भेडाहरूको भिड जस्तै रहेछ।
यसबाट कसरी बाहिर निक्लिने? अब हामी टु the point आउँ, किनभने हामी समय पनि कम छ, धेरै चिज दिनु छ।
हजुर हजुर।
यसबाट कसरी बाहिर निक्लिने?
यसरी भने मैले पहिले नै भनिहालेँ, पहिला आफू कस्तो खालको मान्छे हौँ त्यो जान्नु पर्यो। त्यो जानिसकेपछि चाहिँ अनि हामी अब मलाई भौतिक संसारप्रतिको बढी मोह छ कि अध्यात्मप्रतिको रुचि छ त्यो छुट्याउनु पर्यो। र अध्यात्मलाई पनि हामी सँगसँगै लान सक्छौँ, भौतिक संसारलाई पनि सँगसँगै लान सक्छौँ। जसरी मैले अघि सुरुमा भने हाम्रो जीवन चाहिँ आत्मीय चेतना र इन्द्रिय चेतनाको फ्युजन हो, त्यसलाई हामी सँगसँगै लगेर संसारिक जीवनमा हामी सफल हुन पनि हुन सक्छौँ। र अर्को कुरा होइन, यो भौतिक जगत भनेको त यो खाना लाउनुको लागि मात्रै हो, जीवनचर्या मात्रै हो। हाम्रो जीवनको मेन उद्देश्य भनेको आत्मीय चेतना, परम चेतना पुग्नु हो भने हामी संसारिक जीवनलाई चाहिँ नि एउटा चाहिँ नि के भन्ने एउटा अभिनय जस्तो मानेर अध्यात्मतिर चाहिँ हामी गहिरो चिन्तनको रूपमा जानु पनि सक्छौँ। सबैजना यो अध्यात्ममै लाग्यो भने त फेरि संसार चल्दैन नि त। सबैलाई त्यो आध्यात्मिक गहिरो चेत पनि नआउन सक्छ।
अध्यात्ममा लाग्नेले त झन् संसारलाई त सुसज्जित बनाउँछ होइन र?
बनाउँछ नि, म त्यसैको लागि त हिँडिरहेको छु, नत्र म चुप लाएर पाइसकेको थिएँ, म किन चुप लाएर बसिरहेको थिएँ नि? मान्छेलाई बुझाउँ भनेर त म निस्केको हो नि, बुझाउँ भनेर यस्तो रहेछ है संसार त, म जस्तो पीडित बोकेर धेरै छन् नि, कति छन् कति छन् नि होइन। जीवनमा के गरौँ कसो गरौँ भन्ने छन्। आज जहाँ जो यहाँ आएका कतिपय मान्छेहरू पनि भित्र शान्ति नमिलेरै आएका हुन्छन्। आज ओसो तपोवन मनाउँ त्यत्तिकै भिड छ होइन, जहाँ जहाँ आध्यात्मिक साधना हुन्छ त्यहाँ त्यत्तिकै मान्छे भिड छन्। तिनीहरू मान्छेहरू भनेको एउटा न एउटा संसारी जीवनको उपभोगबाट सन्तुष्ट नभएर गए पुगेका त हुन् नि। अथवा
तर त्यहाँ पनि म्यानिपुलेसन भइरहेछ नि त।
एकदम त्यो त एकदमै भएको छ। किनभने त्यहाँ मैले भने नि चाठा बाठाले युज गरेका मान्छेहरू धेरै छन्, त्यहाँमध्ये म पनि झनै झनै परेको थिएँ।
होइन। त्यसबाट चाहिँ म चाहिँ भित्र गहिरो आत्मीय चेतना भएको हुनाले चाहिँ म त्यो कुराले मलाई छोएन, मलाई पनि युज गर्नु नखोजेको त होइन, भनेको पनि त्यही हो।
भनेपछि एउटा आध्यात्मिक साधक जो सच्चा आध्यात्मिक प्यासी चाहिँ भिडबाट बाहिर निक्लिन्छ,
सजिलै सजिलै निस्किन्छ। अब म निस्केँ होइन, अब मैले अरूलाई पनि कोसिस गरेँ, कोसिस गर्दाखेरि उहाँहरू स्टिल
स्टिल कन्फ्युज,
कन्फ्युज छन् होइन। अब उहाँहरू मैले त्यत्रो साधनामा लगाएँ, मैले विभिन्न गुरुहरू भेटेँ, कसैसँग पनि मैले एउटा पिक्चर पनि मैले लिइनँ कि। हेर्नुहोस् त किन नलिए होला
किनभने तपाईँको त्यो मार्गै होइन, तपाईँले त सत्य खोज्नुभयो नि त।
होइन, त्यही त होइन।
तपाईँलाई पिक्चर लिने प्रति
मेरो त्यो उद्देश्य उहाँहरूसँग बिच लिएर म आफूलाई चाहिँ नि उ गरौँ, प्रमोट गरौँ भन्ने थिएन मेरो।
अनित्य चिजलाई किन बढावा दिने, तपाईँ नित्यको खोजीमा हुनुहुँदो रहेछ।
त्यही त, त्यो म द्वितीय खोजीमा थिएँ। मैले क्वेसन पनि गरेको थिएँ। म यो साधना गर्दै जाँदाखेरि चाहिँ नि गुरुले सोध्नुभयो तपाईँ किन आउनुभएको भनेर सोध्नुभयो। सबैले चाहिँ नि आफ्नो व्यवहारको कुरा गरे, पैसाको कुरा गरे, पैसा कमाउन सकेन भने, कोही घर परिवार मिलेन भने, कसैले के भने, मैले भने सिधै भने मलाई नै खोज्ने आएको, मलाई नै खोज्न आएको भनेपछि ओहो गम्भीर क्वेसन, गम्भीर खोज रहेछ तपाईँको भन्नुभयो क्या उहाँले होइन।
कस्तो राम्रो।
अनि अब त्यसपछि साधनामा डुब्दै जाँदा पनि म अरूभन्दा नितान्त अलग थिएँ म।
तर बाहिरबाट देख्दा अहङ्कारी जस्तो, स्वार्थी जस्तो देखिन्छ, तर त्यही व्यक्ति चाहिँ फेरि निस्वार्थ र निरअहङ्कारी हुँदो रहेछ, होइन?
एकदम एकदम। एउटा कुरो मैले यसो महसुस अनुभूति गरेँ के गरेँ भने चाहिँ मान्छेले बाहिर भन्छ नि त, जो देखता है वो नहीं होता है, जो नहीं होता है वही देखता है, के अरे जो नहीं होता है वही होता है भन्थ्यो कि मान्छे।
नै हो त, देख्दा।
वो ओशोले भन्नुभएको कुरा मान्छेले बाहिरबाट हेर्दाखेरि मलाई पनि प्रायः जसो सबैले त्यसो भन्छ, म जस्तो भिडभाडमा जाने मेरो अनुहार हँसिलो हुन्छ, कति मान्छेले चाहिँ मलाई गिजाइरहेको हो कि भन्ने पनि सोच्दा रहेछन् कि। अनि जब मसँग बोल्छन् अनि उनीहरू चाहिँ शान्त हुन्छन् कि। त्यस्तो मैले धेरै ठाउँमा मैले भोगेको छु, अनुभव गरेको छु। कोही मान्छे मसँग रिसाएको पनि छ कि यो मान्छेले मलाई गिज्याएर हाँसिरह्यो भनेका पनि छन्, हुँदो रहेछ त्यस्तो।
भनेपछि एउटा आध्यात्मिक व्यक्ति, सत्यप्रेमी जो छ नि, जो एउटा पूर्ण रूपमा अध्यात्ममा लाग्ने व्यक्तिको जीवन त कसरी ड्राइभ गर्ने, कसरी चलाउने भन्ने उसैको हातमा हुन्छ,
हजुर, उसैको हातमा हो सबै। यो जस्तो हामी अहिले कति साधकहरू चाहिँ हामी नियममा बाँधिन्छौँ नि होइन, विधिमा बाँधिन्छौँ नि।
विधिमा
ममा कुनै नियम विधि छैन, स्वतन्त्र, म एकदम स्वतन्त्र।
स्वतन्त्र।
म अलिकति नियम विधिमा के बाँधेको चाहिँ केमा भनेदेखि अब म अहिलेसम्म परिवारमै छु, परिवारमै बाँचिरहेको छु, घर परिवारमै छु भने घर परिवारको लागि भने नि केही गर्नुपर्छ भने नियम विधि मात्र। म एक्लै स्वतन्त्र हुन्थेँ भने म आफ्नो मर्जीमा हुन्थेँ।
तर त्यो स्वतन्त्रता हुनलाई त आफूले आत्मअनुशासनमा त हुनुहुन्छ होला नि तपाईँ, एउटा अनुशासन केही त
यस्तो अनुशासन भन्ने चिज जरुरतै पर्दो रहेछ।
होइन, देखावटी अनुशासन होइन, आफूले आफूलाई केही त तपाईँले पहिला त केही गर्दै आउनु भएको हो नि त, किनभने बाँध्नु भयो नि त, बाँधेर गर्दै गर्दै आएर यो अवस्थामा त आउनुभयो नि।
हजुर,
किनभने अहिले निक्लिन चाहनेलाई त डाइरेक्ट स्वतन्त्रता भनेर त अझै उनीहरूलाई गाह्रो होला, भनेपछि उनीहरूको लागि पनि त तपाईँले केही दिनु पर्यो नि, तपाईँले पो पाउनुभयो त
यस्तो छ कि जब तपाईँ परम चेतनामा पुग्नुहुन्छ नि, जब परम चेतना पुगिसकेपछि सबै कुरो आफै आउँछ कि स्वत।
स्वत।
यहाँ यो ठिक, यो बेठिक, यो उस्तो, यो यस्तो, उसले भने ठिक, उसले भने बेठिक, नो, सबै कुरो उसले कसैले केही भन्दैछ भने यसले केही भन्दैछ भने त्यो फिलिङ आइहाल्छ कि। भने आफूले अब बुझाउन सक्ने खालको छ भने भनिन्छ, नभनिन्छ भने चुप लागिन्छ। त्यही हो, त्यसमा कुनै त्यस्तो हुँदैन रहेछ।
होइन, मैले भनेको चाहिँ विधिबाट अनि अविधिमा जाने होइन र, सुरुमै हामी अविधिमा त जान सक्दैनौँ।
यस्तो छ हजुर, मैले विधि भन्दाखेरि अब साधनाको विधि भन्दाखेरि गुरुहरूले त एउटा कुण्डली जागरण ध्यान मैले गरेँ, त्योदेखि बाहेक उहाँहरूले दिनुभएको कुनै नियम पालन मैले केही पनि गरिएन।
ए जिन्दगीभर गरिएन,
मैले भनेको छु नि कुखुरा काटेर खाएँ, त्यो भनेको के भने उहाँहरूले त मलाई फर्म भराउनु भएको थियो नि, सात्विक जीवन, माछा मासु नखाने, यो नखाने, उहाँ नखाने सबै थियो, तर मैले कुनै पनि पालना गरिनँ। किनभने म एउटा नेवार परिवारमा जन्मिएको, बच्चैदेखि खाएको मान्छे, अनि
अहिले पनि खानुहुन्छ?
यो मेरो चेतना उभेपछि त सबै छुटिहाल्यो नि, छोडियो होइन छुट्यो।
ए सबै छुट्यो, अहिले के पनि छुट्यो?
मैले भने त्यो कुखुरा काटेर खाएर त्यो जब यहाँ मेरो त्यो बोल्यो, त्यो बोलेपछि त्यहाँदेखि मेरो माछा मासु जाँड रक्सी यहाँ उहाँ सब छुट्यो।
भन्नुभयो हो, केही छैन।
शरीरले नै इन्कार गर्छ।
ए
मैले यहाँ म घरमा त्यो कति कुराहरू मलाई घरमा गाह्रो हुने कारण नै यो किनभने मलाई यो माछा मासु देख्यो कि मलाई त एकदमै त्यो भित्रैदेखि एउटा एकदम नरमाइलो भएर आइहाल्छ कि, किनभने त्यो मासु देख्यो कि आफ्नै जिउ जस्तो टुक्रा जस्तो महसुस हुन्छ।
ए भनेपछि परम चेतनामा पुगेको व्यक्तिको त्यही नै अनुभूति हुन्छ कि क्या हो? धेरैले त्यही नै भन्नुभयो।
त्यही नै हो, परम चेतना पुगेको अनुभूतिले छोड्ने होइन, छुट्छ,
छुट्छ स्वत।
छुट्छ। शरीरले नै इन्कार गर्छ।
ए
तपाईँले कसैले झुक्क्याएर यो जिब्रोमा कुनै अब भनौँ न मासुको टेस्ट यहाँ पर्ने बित्तिकै तपाईँलाई पुरै भुमिट भइहाल्छ। कसरी तपाईँ सक्नुहुन्छ? हुँदै हुँदैन, सक्दै सक्दैन।
ए
त्यो तपाईँको खानेकुरामा कुनै मासु छोएको छ भने मात्रै नि तपाईँलाई त्यो भित्रबाटै त्यो कचकच जस्तो भएर आइहाल्छ। त्यो रक्सी त गन्धै सुन्नै हुँदैन, त्यो शरीरले इन्कार गरिहाल्छ।
अनि काम भाव चाहिँ कस्तो बढ्छ कि त्यो ऊर्जा त अझै बढिरहेको हुन्छ नि?
यस्तो छ यो काम भयो भने कस्तो भनेदेखि हजुरले एकजना महिलाको पनि भिडियो लिनुभएको थियो होइन, त्यो कुरा म अलि बल्ल त्यो कुरा भन्नुभएको हो। तपाईँ जब साधना गर्दै जानुहुन्छ नि, साधना गर्दै जाँदाखेरि चाहिँ ऊर्जा चाहिँ तपाईँको जब माथितिर आउनु थाल्छ नि होइन, त्यो ऊर्जाले निकास खोज्छ कि, बाटो खोज्छ कि।
ए बाटो खोज्छ।
बाटो तपाईँ यो ऊर्जा यहाँ पुगेको छैन, यहाँ निकास भएको छैन, त्यो शरीरमै घुमिरहेको छ, त्यो ऊर्जाले त निकास खोज्छ। अनि त्यो निकास हुने ठाउँ कहाँ त भने चाहिँ काम वासना।
ए
अनि त्यो काम वासनाले चाहिँ अनि मान्छेलाई सताउँछ। जस्तो हाम्रो यो अहिले एकजना हुनुहुन्छ नि गुरु, एकदम के भन्छ यो अहिले जेलमा हुनुहुन्छ नि, के नाम नलिउँ होइन, नाम नलिउँ, उहाँको भएको त्यही जस्तो लाग्छ कि मलाई।
अहिले नाम नलिउँ, ठिकै छ, ठिकै छ।
उहाँ एकदम चेतना के अरे ऊर्जा बढेर आयो, निकास भएन, सहस्रार चक्र खुलेन। उहाँ त्यो निकास नहुँदाखेरि चाहिँ नि उहाँ चाहिँ गलत, त्यो ऊर्जा चाहिँ गलत बाटोतिर बगिदियो कि, गलत बाटोतिर बगिदियो होइन।
दुरुपयोग भयो।
त्यो भनिन्छ नि साधना गर्दै जाँदा धेरै मान्छेहरू बिग्रिन्छ भन्छ नि, कारण त्यही हो,
ए ए
त्यो ऊर्जाको निकास भएन। एउटा बुद्धको कहानीमै छ नि त, एकजना भिक्षु बिग्रेको।
अब यसमा ऊर्जाको च्यानलाइज गर्ने आफैले कि कसले गर्ने त? यो यही पोइन्टमा जाउँ न, यसलाई च्यानलाइज त गर्नु पर्यो नि। त्यो ऊर्जालाई गर्ने चाहिँ कसको प्रयासले?
हजुर हजुर, यस्तो मैले चाहिँ यस्तो ऊर्जाको त्यति अनुभूति गरिनँ, मैले चाहिँ गर्नु भएन।
ए गर्नु भएन हजुरले। ए
हजुरको भिडियोमा मैले सुनेको थिएँ, मैले ऊर्जा तानेँ के गरेँ भन्नु भएको होइन, मैले त्यो चाहिँ केही पनि अनुभूति गरिनँ।
भन्नु भएको छ।
म साधना गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, विभिन्न अनुभूतिहरू हुँदै गएँ। त्यो अनुभूतिलाई अझ मलाई जिज्ञासा बढ्दै गयो, झन् म गहिरोमा गर्दै गएँ गहिरो गएँ गर्दै एक पोइन्टमा पुगिसकेपछि सब खुलिदियो, स्वतः भयो।
ए स्वतः भयो,
मैले चाहिँ यो ऊर्जालाई ताने गर्छु भनेर हुने होइन रहेछ।
गर्छु भनेर हुने होइन रहेछ।
एउटा कुरा चाहिँ के भन्छ, मैले त्यहाँ पुस्तकमा नि उल्लेख गरेको छु, पहिलोचोटि मलाई चाहिँ नि समाधि अनुभूति हुँदाखेरि चाहिँ नि म एकदम के अरे जसलाई हेरे पनि आनन्द, अझै हेऱ्यो भने आनन्द, एकदम हँसिलो खुसिलो, कुकुर हेरे कुकुरै हाँसिरहेको, रुख हेरे रुख हाँसिरहेको, त्यो 10-15 दिनसम्म भयो होइन। त्यसले मलाई जिज्ञासा पैदा गर्यो यो के भएको हो। तर मसँग कोही गुरु थिएन त्यो बेलामा होइन, कसलाई सोध्ने, त्यो बेला म बाहिर थिएँ, कुवेतमा थिएँ। दोस्रो अनुभूति त्यसै गरी भयो। त्यसरी हुँदाखेरि दोस्रो अनुभूतिले चाहिँ मलाई भित्रबाट एउटा के चाहिँ नि बल मिल्यो भनेदेखि चाहिँ नि ओहो म भित्र यस्तो चेतना रहेछ, अब यसलाई म कसरी बढाउने, यो साधना नै हो र म चाहिँ अनि साधनामा नै मैले त्यो ध्यान केन्द्रित गरेँ, साधनामै डुब्दै गएँ।
साधना भन्नाले ध्यान,
ध्यानमा भन्दाखेरि त्यो कुण्डलिनी जागरण, बिहान बिहान म यो चाहिँ योग गर्ने, योगा म त्यो बेलामा सूर्य नमस्कार योगा चाहिँ 15 राउन्डसम्म गर्थेँ म।
ए कुण्डलिनी चाहिँ हजुर। ए
त्यो सूर्य नमस्कार योगाले पनि त्यो इनर्जीलाई धेरै माथि लान सहयोग गर्दो रहेछ।
प्राणायामहरू पनि गर्नुभयो।
प्राणायाम योगा गर्थेँ म। अनि बेलुका 5 बजेपछि चाहिँ ठ्याक्क म त्यो कुण्डली जागरण गर्थेँ। गर्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ म भित्र चाहिँ ऊर्जा माथि चढ्यो ऊ भयो भन्ने भएन। जब मलाई त्यो बिचबिचमा चाहिँ मलाई के भन्छ ध्यानमा बस्दाखेरि चाहिँ यो नाभि चक्र चाहिँ तातेर आउँथ्यो कि, भित्र तातेर आउँथ्यो। यो तातो चाहिँ सर्दै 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 जान्थ्यो, यहाँ पुगिसकेपछि चाहिँ अनि छ्याङ्ग हुन्थ्यो कि।
त्यो सधैँ हुने कि एकपटक हुने?
त्यो बेला बेलामा बेला बेलामा हुने।
ए बेला बेलामा। अरू साधकलाई पनि हुन्थ्यो कि तपाईँलाई मात्रै हुन्थ्यो?
त्यो अरू साधुको त मैले कसैबाट पनि सुनिनँ, मैले कसैलाई सोद्धा पनि सोधिनँ।
ए कसैबाट त्यस्तो सुन्नु भएको छैन? सोध्नु।
मैले चाहिँ भन्थेँ, मलाई चाहिँ
गुरुले चाहिँ के भन्नुभयो? तपाईँको गुरु तिनी तपाईँले ए सोध्नु भएन, ए स्वतः नै तपाईँ गर्दै जानुभयो।
मैले गुरुलाई मैले सोध्दै सोधिनँ। सोध्दै म गर्दै गएँ कि मलाई के भयो, केही डर त्यस्तो फिलिङ नै भएन, आनन्दको अनुभूति हुँदै गएको थियो, आनन्द अनुभूति भएको थियो, तर भित्रको पीडा चाहिँ त्यो के अरे शान्त भएको थिएन, शान्त भएको थिएन।
ए डर लागेन? ए,
अझै मैले गर्नु पुगेको छैन भन्ने मात्रै हो मलाई चाहिँ शान्त हुन्थ्यो। किनभने मैले गुरुहरू भन्दाखेरि पनि अब मैले चाहिँ गुरु यहाँ ओसो धाराको गुरुहरूसँग सङ्गत गरेको
ओशोको प्रवचनहरू सुन्नुहुन्थ्यो होला नि त, ओशोको त धेरै प्रवचनहरू छन्,
ओसोको प्रवचन म सुन्थेँ, धेरै सुन्थेँ, तर जे होस् मलाई गहिराइमा जान सहयोग गर्यो, गहिराइमा।
त्यसले पनि तपाईँलाई सहयोग गर्यो, सहयोग गर्यो।
किन म यस्तो रहेछ फेरि ओसोको प्रवचन बुझ्ने भन्दाखेरि पनि जसरी यो हामीले गीतमा कतिपय गीतमा गीत भन्दाखेरि पनि त्यसको चाहिँ नि के भन्छ रिदम भाव अथवा त्यसको त्यो म्युजिकको सुर हुन्छ नि, सुरले मान्छेलाई समाउँछ नि होइन।
भाव, सुर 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 तान्छ,
त्यसै गरी चाहिँ नि ओसोको पनि प्रवचनले भन्दाखेरि पनि उहाँको त्यो बोलीकोले त्यो तान्ने कि
तान्यो, तपाईँलाई हिप्नोटाइज गर्यो,
हिप्नोटाइज गरिदिने कि मलाई निन्द्रा लागेन भने टक्क उहाँको चाहिँ प्रवचन ठक्क लगाउने, सुतेपछि फुस्से सम्मोहित होइन।
सम्मोहित हुनुभयो तपाईँ।
उहाँले के बोलिरहनु भएको छ भन्ने मलाई थाहा हुँदैन थियो कि।
भनेपछि अहिलेसम्म पनि तपाईँ सम्मोहनमै हुनुहुन्छ कि क्या हो?
अहिले त छैन, अहिले त मलाई त्यो ओसोको प्रवचन त्यो नबुझ्दासम्म मात्रै सुन्ने रहेछ कि। जब आफूले सबै थाहा पाइयो नि होइन, सबै थाहा पाइसकेपछि त यो त्यो उहाँको प्रवचन जरुर त्यो पर्दो रहेछ। तर पनि कतिपय कुराहरू चाहिँ अनुभूतिका कुराहरू चाहिँ जिज्ञासामा आउँथ्यो कि यो के भएर रहेछ भन्ने आउँथ्यो।
अब सबै थाहा पाइयो भन्नुभयो नि, ओसोले जुन बोध गर्नुभयो, गुरुहरूले जुन बोध गर्नुभयो, तपाईँ पनि त्यही बोधमा हुनुहुन्छ भन्नुभएको हो?
हजुर, म त्यो त म अरूको कुरा त म भन्दिनँ, ओसोको कुरा अथवा अरू साधकहरू मानवहरूको त्यो त म भन्दिनँ।
महान गुरुहरू जो जो हुनुहुन्छ नि,
मेरो तर्फबाट चाहिँ मैले पाउने चिज मैले पाएँ,
अब तपाईँलाई प्राप्त गर्नुपर्ने केही छैन।
मलाई छैन। मलाई एउटै चिज छ चाहिँ अब यो संसारबाट छिटो जानु पाए हुन्थ्यो, त्यो मात्रै चाहिँ।
किन र यो यस्तो आनन्द, यस्तो सेवामुखी संसारबाट किन छिटो जानु मन लाग्यो फेरि?
किन भन्दाखेरि हजुर हामी पाइला पाइलामा पाप गर्नु पर्दो रहेछ कि त्यो पीडा बहुत हुन्छ कि
पापले त तपाईँलाई छुँदैन नि बोध गरेको मान्छेलाई।
छुँदैन नि। तर एउटा प्राणी अब भनौँ न, अब घरमा बसिया छ, कक्रोच आउँछ होइन, कमिलाले हैरान पार्छ होइन, अनि भित्र बोध हुन्छ कि यो मैले यो कमिलाले बेकार मारिरहनु परेको छ, कक्रोच बेकार मारिरहनु परेको छ, नचाहँदा नचाहँदै पनि गरिरहनु परेको छ, प्रभु योबाट म कहिले मुक्ति पाउँ? त्यो
भनेपछि पूर्ण मुक्त भइसक्नु भएको रहेनछ।
होइन, त्यो होइन, त्यो भने कि त्यो कर्मबाट चाहिँ कसरी मुक्त हुने कि त्यो हो कि। अब म त भित्र भाव त मुक्त भइसक्यो नि मेरो त, त्यो छैन। किनभने जब मेरो सहस्रार चक्र खुल्यो त्यहाँबाट चाहिँ मेरो शरीर मात्रै बाँकी छ, म भित्रको सबै चिज गइसक्यो भन्ने मलाई भइसक्यो।
भनेपछि कसैले मान गरे पनि, अपमान गरे पनि, गाली गरे पनि केही लाग्दैन, केहीले छुँदैन,
मलाई त केही लाग्दैन। म कसैले अपमान गऱ्यो भने बिचरा थाहै छैन त के हो होइन। कसैले मान गऱ्यो भने पनि म साधारण मान्छे हुँ, म त्यस्तो महान केही पनि होइन, मसँग बोध छ बस। आम मान्छेमा बोध छैन, के गरिरहेको छु कसो गरिरहेको छु होइन, होस बोध छैन मान्छेमा।
होस छैन।
दुःखको कारणै यही हो कि मान्छेमा बोध छैन कि मैले के गरिरहेको छु भन्ने नै बोध छैन कि मान्छेलाई, त्यो नै हो दुःखको कारण जस्तो लाग्छ मलाई चाहिँ।
अब सुरुमा मैले हजुरलाई जिज्ञासा राखेको थिएँ नि, सुरुमा राखेको जिज्ञासा र अन्तिम जिज्ञासा, अन्त्यमा हजुरको यो हामी जुन अहिले 50 मिनट चर्चा, 51 मिनट चर्चा गऱ्यौँ नि,
हजुर हजुर हजुर।
अन्त्यमा हजुरले बुझ्दाखेरिको के रहेछ त यो जीवन?
जीवन भनेको अब यसमा दुई पाटो छन् कि, एउटा अवसर रहेछ,
अवसर।
अर्को चाहिँ हामी अघिल्लो जन्म कर्मले यो जन्म कर्म भोग गर्न आएका रहेछौँ र त्यो कर्मबाट मुक्तिमा जाने यो अवसर रहेछ,
ए, एकदम ठुलो अवसर,
एकदम ठुलो अवसर है। त्यो आम मान्छेले यो कुरा नबुझ्दाखेरि उहाँहरू कन्फ्युजमा अल्झिनु भयो, यतातिर धर्मतिर पनि लागे जस्तो गर्नुहुन्छ, उतातिर पनि लागे जस्तो गरे हुन्छ, उता पनि गरे जस्तो लाग्छ।
ध्यान गर्न पनि गए जस्तो लाग्छ।
तर यसलाई क्लियरली रूपमा बुझ्दाखेरि चाहिँ हामी चाहिँ अघिल्लो जन्मको कर्मले यो जन्मलाई तान्यो, यो जन्म कर्म यो जन्म भनेको यो चाहिँ मुक्तिको लागि हो। अझ अवसर छ, अझै समय छ, त्यो समयलाई सदुपयोग गरौँ भन्छु क्या। कर्म गर्दै यो अध्यात्मको लागि अर्को कुरा ध्यानको कुरा म अलिकति कोट्याउँछु है।
हस् हस्,
यो ध्यान भने चाहिँ यो हाम्रो चाहिँ यो अध्यात्मको ध्यान भन्ने चाहिँ एउटा मार्ग मात्रै हो, मार्ग मात्रै हो होइन, लक्ष्य होइन।
मार्ग मात्रै हो, लक्ष्य होइन।
लक्ष्य भनेको परम प्राप्ति, ध्यान भनेको मार्ग।
अनि मार्ग नगइकन कसरी लक्ष्यमा पुगिन्छ त?
त्यही त मार्ग चाहिँ हामीले मार्गलाई नै पछ्याइरहनु पर्यो। जसरी बुद्धले भनेको छ नि त होइन, म मार्गी हुँ, म चाहिँ ऊ होइन भनेको सुन्नुभएको छ नि। त्यस्तै ध्यान चाहिँ मार्ग हो। ध्यानले चाहिँ के गर्छ भने तपाईँभित्र रहेको उसलाई चाहिँ नि बाहिर चाहिँ छरिएको ऊर्जालाई चाहिँ एकत्रित गरेर चाहिँ तपाईँभित्र चाहिँ एउटा केन्द्रीकृत हुन सहयोग गर्छ। त्यो केन्द्रीकृत गरिसकेपछि तपाईँभित्र ऊर्जा हुन्छ, त्यो ऊर्जाले नै तपाईँलाई चाहिँ माथि परमात्मासम्म पुर्याउने रहेछ कि। त्यो ध्यान चाहिँ गरौँ, म चाहिँ त्यो भन्छु सबैले दिनको 1 घन्टा हामीले समय लिएर, यो कुनै निश्चित समय चाहिँदैन।
सबैले
तपाईँ जुन बेला तपाईँलाई चाहिँ नि मलाई ध्यानमा बस्छु जस्तो लाग्छ नि त्यो बेला ध्यान गरौँ, ध्यान बस्छु। ध्यानले गर्दाखेरि तपाईँको क्षीण भएको ऊर्जालाई सङ्ग्रहित गरेर एकीकृत गर्ने काम गर्छ। त्यसले सकारात्मक सोच ल्याउँछ। सकारात्मक सोचले नै हामी सकारात्मकतातिर अगाडि बढ्छौँ। त्यो सकारात्मकताले नै हामीलाई चाहिँ परमात्मासम्म पुर्याउँछ।
आनन्दै आनन्द।
आनन्दै आनन्द, अहिले त परमानन्द, अहिले त केही छैन। मलाई कसैप्रति कुनै क्वेसन पनि छैन, कसैप्रति कुनै गुनासो पनि छैन।
तर यो आनन्द पनि माया हो भन्छन् नि फेरि कोही कोही ऋषिमुनिहरू, यो सबै माया हो, मायामै भुलिरहेको छ। किनभने शास्त्रहरू सन्तहरू पनि सबै माया हुन्, अवतारहरू पनि माया हुन् भन्छ। मैले तपाईँलाई अन्तिम क्वेसन सोधेँ भनेपछि यही मायालाई नै अन्तिम सत्य मानिरहेका छन्, मायाबाट माथि जान सकेका छैनन् भन्छन् नि फेरि, के हो?
हजुर, त्यही त मैले अघि भने, अघि नै हजुरलाई भने नि त, मलाई कहिले कहिले लिन आइदियो त्यो भने होइन। अब फेरि यो कति यो चाहिँ नि पापको अल्झिरहँ, त्यो मलाई हुन्छ कि म बेला बेलामा भन्छु, हे प्रभु मलाई किन यो रोकिराख्यो, मेरो अब यहाँ केही पनि छैन पाउनुपर्ने मैले।
त्यो सहज ढङ्गले आफ्नो प्राण जान्छ भन्ने विश्वस्त हुनुहुन्छ?
त्यो त मलाई थाहा छैन, थाहा छैन, थाहा छैन, त्यो त मलाई थाहा छैन।
थाहा छ? थाहा छैन।
होला समय आएपछि होला, मेरो समय आएको छैन कि होइन होला, त्यो त मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ के छ भने म प्राण जाँदाखेरि म अरू जसो तर्पिन्न भन्ने चाहिँ मलाई थाहा छ।
ए त्यो हजुर विश्वस्त हुनुहुन्छ?
त्यो त विश्वस्त छु म। किनभने एउटा कुरो के हुँदो रहेछ भनेदेखि मैले किताबमा नै उल्लेख गरेको छु, जब मैले सहस्रार चक्र खुलिसकेपछि पानी पऱ्यो हेर्नुहोस्, त्यो सहस्रार चक्र खुल्यो, त्यो सहस्रार मैले अमृत रस बग्यो नि, बगेर बगेर ठ्याक्क मैले मिसेसको लामो सास फेरि ठ्याक्क रोकियो नि, रोकेपछि पानी पऱ्यो कि चर्र पानी पऱ्यो।
ए अँ,
त्यो माघको 18 गते थियो जस्तो लाग्छ मलाई, माघकै समय हो।
यही समय माघकै समय,
त्यो चाहिँ 2018 18 हो, त्यो 2018मा भएको हो, मैले किताबमा उल्लेख गरेको छु।
7 वर्ष अगाडि।
7 वर्षको लगभग 7 वर्ष अगाडि ठ्याक्क सर्र पानी पऱ्यो कि म अचम्मित भएँ कि। अनि त्यो कुराले चाहिँ मलाई लाग्यो कि यो चाहिँ प्रकृति पनि अजीब हुँदो रहेछ,
किन?
किनकि त्यो पानी कसरी पऱ्यो त्यो बेला,
उसको पर्नुपर्ने समय थियो होला, पर्यो होला,
कहीँ ऊ नै थिएन, केही पनि थिएन, केही पनि थिएन।
थिएन, के पनि थिएन। ए
माघ महिना थियो, अहिले जस्तै थियो, केही पनि थिएन। ठ्याक्क रोकिनु पनि सरर पानी पऱ्यो कि बाहिर पऱ्यो परेन मलाई थाहा छैन फेरि है, तल त्यो मलाई अनुभूति भयो, सरर पानी पऱ्यो, ठ्याक्क पानी रोक्यो। त्यसपछि ठ्याक्क निधाएँ। भोलिपल्ट त्यो के भन्छ अमृत रस बग्यो होइन। यो मैले भन्नु खोजेको के भनेदेखि चाहिँ नि प्रकृतिले पनि त्यति नै साथ दिएको हुँदो रहेछ कि, प्रकृति पनि त्यति खनिँदो रहेछ नि त। जस्तो भनेको छ नि त, बुद्धकोलाई चाहिँ जब निर्वाण प्राप्त गर्नुभयो त्यो बेलामा प्रकृतिले चाहिँ के के गरेको थियो भन्ने सुनेको थिएँ मैले। त्यसै गरी परिनिर्वाण हुँदाखेरि चाहिँ नि फुल फुलाएको थियो के के भन्ने सुनेको थिएँ मैले। मैले कोही पनि म भन्छु मेरो मेसेज
त्यो बाहिरी फुल फुलेको कि उहाँ भित्रको फुल, हजुरलाई के लाग्छ? बाहिरी फुलेका हुन् र
हुनसक्छ। जसरी मैले अनुभूति गरेँ, जब मेरो सहस्रार चक्र खुल्यो त्यो मलाई पानी परेको मलाई अनुभूति भयो होइन।
त्यो पनि हुन्छ।
त्यसै गरी उहाँ पनि परेको पनि नपऱ्यो भने साउन्ड कसरी आयो होला र बाहिर मैले सुनेको आफ्नै कानले सुनेँ, त्यसै गरी होला। अब म अहिले पनि भन्ने गर्छु, म बुढी म मर्दाखेरि पनि पक्कै नै केही न केही प्रकृतिमा केही न केही हुन्छ है, म एकदम विश्वस्त छु त्यो कुरामा, म 100% विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ
किनभने मैले आज आफूले आफूलाई हो, मेरो शरीर म आम मान्छे हुँ, तर म मान्छे अलग हुँ भन्ने मलाई पूर्ण बोध भइसक्यो, पूर्ण बोध भइसक्यो।
भइसक्यो है। यो शरीर तपाईँ हो कि होइन?
अहिले त आज संसारको दृष्टिमा चाहिँ तपाईँले मलाई हेर्दा म शरीरै हो नि, तर म भित्रको चेतना चाहिँ म शरीर होइन, होइन।
होइन।
किन मलाई भान हुन्छ, मलाई चाहिँ म हिँडेको मान्छे र म भित्रको मान्छे अलग हो भन्ने मलाई भान हुन्छ, मलाई एकदम बोझ।
त्यो बोध भइसक्यो तपाईँले।
अब मान्छेले पनि भन्दा नि भन्छन्, वरपरको मान्छेले भन्छन् तेरो हिँडाइ पनि फरक छ, भलाइ पनि फरक छ, के हो भन्छन्। अब जस्तो हिजो एउटा साथीले मलाई चाहिँ, मैले एउटा स्ट्याटस राखेको थिएँ, उसले फोटो र स्ट्याटस राखेको थिएँ, उसले भन्थ्यो के हो रूपान्तरणको रहस्य के हो
रूपान्तरणको रहस्य।
के हो भनेर मैले क्वेसन पनि गरेको थिएँ। मैले कोही उत्तर दिइनँ, त्यही मैले भिडियो आउँछ र त्यसले पाउँछ भन्ने मैले सोचेर मैले केही उत्तर दिइनँ। हुन्छ,
भनेपछि यो सरसर्ती तपाईँको अघिल्लो भिडियो र यो भिडियोको एउटा निष्कर्ष भनौँ न, मैले अघि नै तपाईँलाई सुरुवातमा देख्ने बित्तिकै अघिल्लोचोटि र आज प्रभु हजुरको चेहरामा एकदम उल्लास देखाएको छु, अर्कै किसिमको देखाएको छु भने मैले तपाईँलाई अघि नै भनेँ नि, अफ the record होइन।
हजुर हजुर हजुर।
भनेपछि कर्ता तपाईँ होइन,
कर्ता म होइन, म त एउटा कर्म गर्ने मात्रै माध्यम मात्रै।
मात्रै माध्यम मात्रै, यसमा विश्वस्त हुनुहुन्छ पूर्ण।
म 100 पूर्ण विश्वस्त छु। तर हामीलाई चाहिँ के गर्दो रहेछ भने इन्द्रियले गुलाम बनाइदिँदो रहेछ र हामी चाहिँ यसैमा अल्झिन्छौँ,
झुटो मलाई लिएर हिँडिरहेका छौँ,
हिँडिरहेका छौँ। तर त्यो बिना पनि संसार चल्दैन, संसार चल्दैन।
चल्दैन,
मेन कुरा चाहिँ होस, बोध हुनु पर्यो।
होसमा हुनु पर्यो।
बोध, म के गरिरहेछु, किन गरिरहेछु, के प्राप्त गर्नको लागि गरिरहेछु भन्ने चिजको चाहिँ बोध राख्न सक्यो भने चाहिँ जीवन सरल सहज, जसरी हामी सहज रूपमा उपलब्ध भएको हो नि त यो धरतीमा, होइन?
हो हो,
आज चाहिँ एकदम पसिना बगाउनु, जटिल पसिना बगाउने, गाह्रो सङ्घर्ष गर्नुपर्ने भए त यो संसारमा धेरै प्राणी र मान्छे हुन्थ्यो होला नि त।
जटिल, सही हो, सही।
एकदम सरल छ नि त, सरल तरिकाले एउटा मनोरञ्जन होइन, एउटा भन्यो नि इन्टरकोर्समा एउटा मनोरञ्जनको लागि गरेका हुन्छन् मान्छेले कतिपयले
यहाँ पुतली चराहरू कति सरल आनन्द रूपले कति हिँडिरहेछन्, उडिरहेछन्।
गरेका हो, उडिरहेछन् होइन। यही कुरा मैले एउटा लेखिरहेको छु, मैले सायद म 2-4 दिनमा फेसबुकमा नै पोस्ट गर्छु होला, यो कुरा लेखिरहेको छु मैले। मान्छे किन जटिल हुँदै गयो, कि जटिल भयो त भन्ने कुरा मैले लेखिरहेको छु एउटा।
भनेपछि हामी ह्युमन बिइङ हौ, ह्युमन डुइङ होइनौँ।
होइन,
किनभने जुन बिइङ छ नि, जुन जीव, त्यसलाई चाहिँ हामीले बिर्स्यौँ
बिइङ, यस बिइङ हो, यही बिर्स्यौँ।
अनि डुइङ भनेर खालि
डुइङ भनेर हामी चाहिँ यो कर्ता भावलाई अगाडि लगाएर यो कुरा कर्कट भन्छ नि, यो अहङ्कारलाई तुष्टि दिने कुराहरूमा मात्र हामी लागिरहेका छौँ होइन।
कर्ता भावलाई अगाडि लागिरहेका छौँ। कस्तो राम्रो,
अब यो भन्छ नि, मलाई पनि कतिपय कुरामा हुन्छ, म आज अलि अस्तिको भन्दा राम्रो भएर आएँ नि, मैले राम्रो देखियोस्, मान्छेले यसलाई पनि नोटिस गर्छ होइन। तर मेरो लागि केही पनि होइन, मैले यो लुगा लगाएको अर्को लागि
अरूको लागि हो।
होइन। किनभने म एउटा अस्तिको उसमा मान्छेले कतिले मेरो आफ्नो जाकेट आफन्तलाई भने, अनि त्यो त्यहाँ चाहिँ आत्महत्या भन्ने कुरा लेखेको थियो नि त।
ज्याकेट लाएर टोपी लाएर हो
त्यो मैले के भनिरहेको छु भन्ने कुरातिर मान्छेको गएन, मैले के लगाएको छु र मैले त्यहाँ के हिसाब त्यो कुरामा मान्छेले मलाई मेरो आफन्त र धेरै दृष्टिले हेरे के सोधे।
हो, बाहिरी दृष्टिले हेरे, हो हो,
अनि त्यो कारणले गर्दाखेरि मैले एउटा अर्को नयाँ भिडियो बनाएर चाहिँ उहाँहरूलाई बुझाउनुपर्छ भन्ने मैले लागेर हजुरलाई फेरि सम्पर्क गरेको हो। भ्युजको हिसाबले हुन त्यति भ्युज गएको थिएन, तर म चाहिँ सन्तुष्ट थिएँ, किनभने म त एक्लो मान्छे हो होइन, मैले कुनै अब समूह बनाएको छैन, केही पनि छैन, त्यति पनि 1000जना भ्यू पुग्नु मेरो लागि ठुलो कुरा थियो, धेरै ठुलो कुरा।
सही। हस् प्रभु, यो करिब आज हामीले दोस्रो ब्याट्री पनि चेन्ज गरिसक्यौँ, 1 घन्टा पुरापुर भयो।
हजुर हजुर,
किनभने यो 1 घन्टासम्म मैले पनि दिव्य अनुभूति गरेँ हजुरसँग।
खुसी लाग्यो।
आजको यो पावन दिनमा निकै आनन्दको अनुभूति भयो।
हजुर,
हजुरबाट धेरै कुरा सिक्न पाएँ।
thank you thank you thank you.
हजुरको पुस्तक मैले पढिसकेको छैन, म क्षमा चाहन्छु, किनभने मेरो आफ्नो व्यक्तिगत कारणहरूले हो, होइन।
हजुर
अनि हजुरसँग यसरी अन्तरङ्ग सत्सङ्ग गर्दा जुन किसिमको आनन्द, एउटा ऊर्जाको आदान प्रदान भइरहेको छ, यो दिव्य अनुभूति। यहाँ दिव्य वर्षा पनि बिचमा हजुरले थाहा पाउनु भयो कि भएन, यो भिडियो खिच्दा खिच्दै यहाँ दिव्य वर्षाको अनुभूति भएको थियो माथिबाट दिव्य यो, किनभने घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको थियो।
हजुर, श्री ज्यू ज्यू ज्यू।
दुई चार थोपा पानीको पनि मैले 2-3 पटक अनुभूति गरेँ। यो परमात्माको कृपा, मैले त्यो अनुभूति गरेँ, यहाँ 2-3 चोटि त्यो अनुभूति गरेँ।
ओहो, धेरै धेरै राम्रो, मैले चाहिँ गरिनँ त्यो चाहिँ। ए हजुर हजुर,
हजुर यहाँ मस्त हुनुहुन्थ्यो, मैले चाहिँ माथिको पनि रसस्वादन गरेँ।
ए धेरै खुसी।
धेरै धेरै आभारी छु। अन्त्यमा दिव्यपुरीलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो यो प्रयास चाहिँ यो मानव जीवनभित्रको रहस्य, हामीले संसारमा हामीभित्रको रहस्य जान्न सकेनौँ।
संसार भनेको चाहिँ हामी यही सुख दुःखको मात्रै अल्झिरह्यौँ, तर हामीभित्र एउटा यस्तो गहिरो रहस्य लुकेको हुँदो रहेछ। त्यसैले त हामी धर्म कर्मतिर लाग्दा रहेछौँ। अरू प्राणीलाई नलाग्दा पनि संसार चलिरहेछ भने हामी किन धर्म कर्म लाग्यौँ त? धर्म कर्म लाग्नुको उद्देश्य र लाग्नुको रहस्य चाहिँ मैले जाने, मैले थाहा पाएँ। यो कुरालाई चाहिँ आम जनमानसले पनि बुझुन् भन्ने उद्देश्यले नै मैले किताब निकालेँ। र अर्को दोस्रो किताबमा, यो किताब मेरो नितान्त व्यक्तिगत कुरा मात्रै छ, अनुभूति कुरा मात्रै छ। दोस्रो कुरा चाहिँ मान्छेहरूलाई अलिकति ज्ञान पनि मिलोस्, यसबाट पाठ पनि मिलोस्, ज्ञान पनि मिलोस् भन्ने उद्देश्यले दोस्रो पुस्तक पनि प्रकाशन गर्न कोसिस गर्दैछु। पुस्तक भन्दाखेरि पनि यसरी भिडियो मार्फत दिँदाखेरि मान्छेलाई चाहिँ अझै बुझ्न सजिलो हुँदो रहेछ। भिडियो मार्फत पनि आउने म कोसिस गर्नेछु भन्दै मेरो यो आजलाई यति नमस्ते।
हस्, दिव्यपुरी तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो समय दिनुभयो, अवसर दिनुभयो, यो आम मान्छेसँग पुर्याउने मेरो चाहिँ के भन्छ आत्मज्ञानलाई आम जनमानससँग पुर्याउन सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।